अब समय खासै छैन है, धेरै समय छैन। लाइन हेर्दा हेर्दै कुरा गर्दै है। चारजना लक्ष्मी घरती, रूपा सापकोटा, ममता बुढा मगर, मिलन छन्त्याल। हामीले हिजो के पढेको ल भन त? मानव संसाधन भनेर पढेको होइन? मानव संसाधन भनेको के जस्तो लाग्छ त? के जस्तो लाग्छ मानव संसाधन भनेको भन त? मैले हिजो तिमीले लेख्नु त लेखे लेखे लेखेन, मैले मेसेन्जरमा पठाइदिएको तिमीहरूले लेखेछौ, सारेछौ? बुझिएन? कहाँनिर बुझिएन त नि? कुन अक्षर बुझेनौ त नि तिमीहरूले? कुन बुझेन तिमीहरूले? ल हेर है, एकचोटि देखेछौ? बाउ देखिएछ नि होइन? म पढ्छु, तिमीहरूले चाहिँ अब उ गर नि त। त्यसो भए है, म यता राखेँ, म क्लियर। ल अब चाहिँ देखियो होइन बाबु? ए, मानव संसाधनले कुनै पनि कामका लागि आवश्यक पर्ने सामान्य तथा प्राविधिक मानव स्रोतलाई बुझाउँछ। सामान्य कामदारदेखि उच्च तथा दक्ष प्राविधिकसम्मका मानव जनशक्तिलाई समेट्छ। देशको आर्थिक, सामाजिक, सांस्कृतिक र वैज्ञानिक उन्नतिका लागि मानव स्रोतको आवश्यकता पर्छ। यहाँसम्म त बुझ्यो नि? कुनै पनि कार्य सम्पादन गर्नका लागि, कुनै पनि कार्य सम्पादनका निम्ति है, सम्पादनका निम्ति आवश्यक पर्ने सामान्य तथा प्राविधिक जनशक्तिलाई मानव संसाधन भनिन्छ। मानव संसाधन अन्तर्गत किसान, व्यापारी, डाक्टर, इन्जिनियर, वकिल, पाइलट, शिक्षक, कर्मचारी, नर्स, प्रशासक, डकर्मी, सिकर्मी, सेना, प्रहरी, उद्योगपति लगायतका म्यान पावर पर्दछन्। म्यान पावर अदक्ष, अर्धदक्ष र दक्ष गरी तीन प्रकारका हुन्छन्। अदक्ष जनशक्तिले राम्रोसँग सिप हासिल गरेका हुँदैनन्, तर दक्ष विकासमा, देश विकासमा उनीहरूको पनि आवश्यकता पर्छ। यहाँसम्म त बुझिएछ? विकासमा उनीहरूको पनि आवश्यकता पर्छ। त्यस्ता अदक्ष जनशक्तिमा सामान्य कामदारहरू पर्छन्। अर्धदक्षमा केही सिप हासिल गरेका तर पूर्ण रूपमा निपुण भइ नसकेका कामदार पर्छन्। दक्षमा पूर्ण रूपमा ज्ञान र सिप हासिल गरी निपुणता प्राप्त गरिसकेका जनशक्ति पर्छन्। समय, परिस्थिति, आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्नु नै मानव संसाधनको विकास हो भनेर यहाँ लास्टमा के भनेको छ भने यो हामीले सम्झनु पर्ने यही नै हो। समय, परिस्थिति, आवश्यकता अनुसार दक्ष जनशक्ति उत्पादन गर्नु नै मानव संसाधनको विकास हो भनेर भनेको छ है। अनि भाइ बहिनीहरू भनेर यसमा चाहिँ यसलाई लेख्नु परेन है तिमीहरूलाई है। देशका लागि अल्पकालीन, दीर्घकालीन र भनेर है, दीर्घकालीन र स्थिर जनशक्तिको आवश्यकता पर्छ। खास कार्य र छोटो समयका लागि तयार पारिएको जनशक्ति है, जनशक्ति अल्पकालीन जनशक्ति हो। बाली स्याहार्ने तथा कागज उद्योगमा कागज पट्टाउने कामदार अल्पकालीन जनशक्ति हुन्। दीर्घकालीन जनशक्तिले कुनै पदमा लामो समयसम्म काम गरेका हुन्छन्, जस्तै सेवा क्षेत्रका कर्मचारी, सेना, प्रहरी आदि। स्थिर जनशक्ति भनेका एक पटक ज्ञान तथा सिप हासिल गरेपछि जीवनभर काम गर्न सक्ने पेसाका व्यक्तिहरू हुन्, जस्तै शिक्षक, डाक्टर भनेर यहाँ दिएको छ होइन। र यो बिचमा अलिकति ठुला ठुला भनेर भनेको छ, सायद यो ठिकै छ, त्यसलाई बुझिँदैन भने यसलाई नलेख्दा पनि केही फरक परेन है।
ठुला ठुला उद्योगहरूको स्थापना, राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नु, आयोजनाहरू है, कृषिमा आधुनिकीकरण गर्नु, राष्ट्रिय गौरवका आयोजनाहरू सञ्चालन गर्नु भनेर लेखे हुन्छ है। कृषिमा आधुनिकीकरण गर्नु अथवा प्रोत्साहन गर्नु, कृषकहरूलाई प्रोत्साहन गर्नु अथवा निःशुल्क शिक्षा, पर्याप्त रोजगारको व्यवस्था गर्नु, पूर्वाधारहरूको विकास, जङ्गल जडीबुटी जलस्रोत उपयोग, जलस्रोतको उपयोग, व्यवस्थित पर्यटकीय क्षेत्र, प्राविधिक तथा व्यावसायिक शिक्षामा जोड, सिपयुक्त जनशक्ति उत्पादन अथवा व्यवस्थापनबाट देशको चाहिँ विकास गर्न सकेमा मात्र समुन्नत राष्ट्र र सुखी नेपालीको जुन चाहिँ राष्ट्रले परिकल्पना गरेको छ त्यो पुरा हुन देखिन्छ, सङ्कल्प गरेको छ पुरा हुन देखिन्छ भनेर दिएको छ है। त्योभन्दा पनि अब हामीले मानव संसाधनभित्र मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन पर्छ, यो दुईवटा कुरा जान्नै पर्छ। मानव संसाधन भनेको के हो, मानव विकास भनेको के हो, मानव व्यवस्थापन भनेको के हो, यो कुरा हामीले जान्नै पर्ने हुन्छ है। अब मानव संसाधनभित्र मानव संसाधन विकास र मानव संसाधन व्यवस्थापन पर्छ भनेर दिएको छ है। ल, अब मानव संसाधन विकास भन्नाले जनशक्तिको तयारीको योजना भन्ने बुझिन्छ। अर्थात् व्यक्ति तथा समुदायलाई कुनै पनि काम राम्रोसँग सम्पन्न गर्न सक्ने क्षमताको विकास गराउनु मानव संसाधन विकास हो भने त्यसै गरी दक्ष जनशक्तिलाई आवश्यकता अनुसार उपयुक्त स्थानमा परिचालन गर्नु मानव संसाधनको व्यवस्थापन हो। अर्थात् उत्पादनशील म्यान पावरको उचित व्यवस्थापन गरे राष्ट्र निर्माणको अभियानमा लगाउनु मानव संसाधन व्यवस्थापन हो भनेर यहाँसम्म बुझ्यो होइन? बुझिएछ नि? मानव संसाधन विकासको आवश्यकता भनेर यो पनि तिमीले लेखिसकेका छौ होइन? मानव संसाधन विकासको आवश्यकतालाई निम्नानुसार पुष्टि गर्न सकिन्छ। मानव संसाधन योजनाका आधारमा जनशक्तिको माग र आपूर्ति बीच, माग र कहाँ गयो, आपूर्ति बीच सन्तुलन कायम गर्नु, आवश्यकता परेका बेला जनशक्तिको अभावपूर्ति गर्न तथा बढी भएका कामदारको व्यवस्थापन गर्न भनेर यहाँ दिएको छ आवश्यकतामा है। त्यसै गरी अर्को के दिएछ भने श्रमको लागत विश्लेषण गरी सङ्गठनका कामदारहरू घटाउन बढाउन, उपलब्ध जनशक्तिको उचित व्यवस्थापन गरी सङ्गठनको उत्पादकता बढाउन, विभिन्न कामका लागि आवश्यक पर्ने र बजारमा पाइने जनशक्तिको अवस्था आकलन गर्न, दक्ष र विज्ञ कामदारको सम्भावना पत्ता लगाउन। मानव संसाधन विकासको महत्त्व, देश विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने कुनै न कुनै काम गर्न सिपालु तालिम प्राप्त जोस जाँगर भएको सकारात्मक सोच राख्ने व्यक्तिलाई दक्ष जनशक्ति भनिन्छ। दक्ष जनशक्तिमा सामान्य कामदारदेखि उच्च व्यक्तिहरू जस्तो किसान, मजदुर, ढकर्मी, सिकर्मी, ड्राइभरदेखि लिएर डाक्टर, इन्जिनियर, वकिल, पाइलट, शिक्षक, प्राध्यापक होइन, योजनाकार आदि विभिन्न क्षेत्रका काम गर्ने भनेर यहाँ चाहिँ अर्को पेजमा दिएको छ। राजनीतिज्ञहरूलाई दक्ष जनशक्ति भनिन्छ भनेर दिएको छ है। यति नै हेर्ने हो, यति नै तिमीहरूले लेख, नबुझेको कुराहरू बुझिए छैन र? बुझेछ बुझिएन? बुझेछ होइन? अब त्यो तिमीहरूले चाहिँ लेख्ने है। लेखिसकेछौ? कपीमा तयार गरेछौ? ल भन त, मानव संसाधन भनेको के जस्तो लाग्छ त? के हो मानव संसाधन भनेको? उत्पादन गरियो, डाक्टर इन्जिनियर सबै उत्पादन गरियो भने त्यसलाई विकास मान्न सकिन्छ फेरि। बुझ्यो बुझेन? अब यो मानव संसाधन भनेको मानिसहरूको सङ्ख्या हो है। यहाँ चाहिँ के हो भने अब विभिन्न खालका मानिस देश विकासको लागि त विभिन्न क्षेत्रका मानिसहरू चाहियो। एउटै व्यक्ति मात्र प्रोडक्ट गरेर देश विकास सम्भव छैन होइन।
किन देश विकासको लागि त डक्टर चाहिने होला। भोलि गएर जस्तो चिकित्सा क्षेत्रमा इन्डियाबाट डक्टर किन्न ल्याउनु पर्यो भने त देशले धान्न सक्दैन नि, खर्च बढी तलब बढी दिनुपर्ने हुन्छ। अब इन्जिनियर बाहिरबाट मगाउने, शिक्षकहरू बाहिरबाट मगाउने हो भने त्यो विकास सम्भव देखिँदैन। सम्भव देखिन्छ र? देखिँदैन कि देखिन्छ? त्यसैले मानव संसाधन भनेको अगाडि भनिहाल्यो, देशलाई आवश्यक पर्ने जनशक्ति नै मानव संसाधन हो। बुझ्यो बुझेन? देशलाई आवश्यक पर्ने जनशक्ति नै के हो त? मानव संसाधन हो। अब विकास भनेको तिनै संसाधनलाई के गर्नु पर्छ? दक्ष बनाउनु भनेको विकास हो। अनि व्यवस्थापन भनेको के हो त भन्दा साथ तिनै व्यक्तिहरूलाई उचित ठाउँमा चाहिँ लगाउनु भनेको व्यवस्थापन भयो। किनकि उत्पादनशील जुन चाहिँ म्यान पावर छ नि, उत्पादन भएका जुन चाहिँ म्यान पावर छ, त्यो म्यान पावरलाई राष्ट्र निर्माणको कुनै न कुनै अभियानमा लगाउनु भनेकै व्यवस्थापन हो। मैले हिजो भनिसकेको छु, मानिस पढेर आएको छ, इन्जिनियर पास गरेर आएको छ, पाइलट बनेर आएको छ, नेपालमा आएर रोजगारी पाइएन भने त्यसलाई के भन्न सकिँदैन? व्यवस्थापन मान्न सकिँदैन। के मान्न सकिन्न रे? व्यवस्थापन मान्न सकिँदैन। व्यवस्थापन भनेको त मिलाउनु होइन र, चाँचो बाँचो मिलाउनु हो नि त व्यवस्थापन भनेको है। रूपा सापकोटा, रूपा, यो व्यवस्थापन भनेको के हो भन त? उत्पादनशील जति पनि उत्पादन एकदम एकदम जति पनि राष्ट्रमा चाहिँ अब व्यक्तिहरू उत्पादन भइराखेका हुन्छ होइन, त्यो व्यक्तिहरूलाई सरकारले के गर्नु पर्यो भने उचित ठाउँमा लगेर उनलाई के गर्नु, रोजीरोटीको व्यवस्था अथवा जागिरको व्यवस्था गर्नु भनेको व्यवस्थापन हो क्या। यदि जस्तो कि लगभग चाहिँ अहिले एससी 5 लाखभन्दा बढीले दिए होइन, त्यसै गरी डिग्रीमा हेर्ने हो भने डिग्रीमा लगभग त्यहाँ हेर्ने हो भने लाख 1.5 लाख त्यहाँ पनि उत्पादन हुन्छ हरेक वर्ष है। त्यो उत्पादन भएको जति पनि म्यान पावर छ नि, जनशक्ति छ, तिनलाई राज्यले सरकारले ठिक ठिक ठाउँमा लगाइदियो भने त्यो व्यवस्थापन भयो। यदि तिनीहरूले रोजगार प्राप्त गर्न सकेन, बेरोजगारी समस्या बढ्दै गयो भने त्यसलाई व्यवस्थापन मान्न सकिँदैन। पाइलट पढेर आएको छ उसलाई पाइलटमा लगाइदिनु पऱ्यो, इन्जिनियर पढेर आएको छ उसलाई चाहिँ अब भने हाइड्रोतिर लगाइदिनु पऱ्यो अथवा बिल्डिङ कन्स्ट्रक्सनतिर लगाइदिनु पऱ्यो, कुन इन्जिनियर हो। अब प्राध्यापक छ भने उसलाई चाहिँ लेक्चरतिर अब कलेजतिर लगाइदिनु पऱ्यो, टिचर छ भने उसलाई शिक्षकतिर लगाइदिनु पऱ्यो, वकिलहरू छ भने के न्यायालयतिर लगाइदिनु पऱ्यो, फरेस्ट्री पढेर आएको छ भने वन क्षेत्रमा लगाइदिनु पऱ्यो। हो कि होइन भने त त्यो पो व्यवस्थापन हुन्छ त, न त व्यवस्थापन मान्न सकिन्छ र सकिँदैन। विकास भनेको त जो मानिसहरू छ जन्मिराखेको छ उनलाई चाहिँ उचित शिक्षा दिनु भनेकै विकास हो। त्यही विकास र यो परीक्षामा पनि यो विकास र मानव विकास र मानव संसाधन व्यवस्थापन बिचमा फरक छुट्याउनुहोस् भनेर परीक्षामा सोधिराखेको प्रश्न हो। त्यसैले हामीले क्लियर हुनु पर्यो, मानव विकास भनेको के हो, व्यवस्थापन भनेको के हो, यसमा हामी क्लियर हुनु पर्यो है। दक्ष जनशक्तिले आवश्यकता अनुसार उपयुक्त स्थानमा परिचालन गर्नु मानव संसाधनको व्यवस्थापन हो भनेर यहाँ दिएको छ। त्यसै गरी मानव संसाधन विकास भन्नाले जनशक्ति तयारीको योजना भन्ने बुझिन्छ, अर्थात् व्यक्ति तथा समुदायले कुनै पनि काम राम्रोसँग सम्पन्न गर्न सक्ने क्षमता विकास गरेर मानव संसाधन हो भनेर भनेको छ। यी संसाधन विकास हो भनेर यहाँ तिमीहरूले लेखिसकेका छौ होइन? कपीमा लेखेछौ लेखेको छैनौ? सामाजिक छुट्टै कपी बनाएछौ? कसले लेखेछ? के भयो म्यासेन्जरमा भएन, फेरि पठाइनु पर्यो? बुझेन हो, त्यो छैन भने म म्यासेन्जरमा पठाइदिन्छु। तिमीहरूले के गर्नु पर्यो? सार्नु पर्यो, छुट्टै कपी बनाऊ, सामाजिकको छुट्टै कपी बनाऊ, त्यसपछि सार। छुट्टै छुट्टै बनाउनु बनाऊ। यो नोट जुन चाहिँ मैले पनि यहाँ चाहिँ नोट बनाइराखेको छु होइन, तिमीहरूको लागि दुःख गरिराखेको छु। अब देखिराखेका छौ नि कपीमै होइन, मेसेन्जरमा मैले पठाइदिएको छु नि, किताबको त पठाइदिएको छैन। यहाँ पनि मैले आफूले मिहिनेत जुन गरिरहेको छु यही लेख्यो भने पुग्छ भयो, अरू केही चाहिँदैन है। त्यो उसमा पनि अभ्यास पनि मैले यसैमा समावेश गरेको छु, सुन्यौ नि? अभ्यास पनि मैले लेखिदिएको छु, यही समावेश गरेको छु है।
त्यसैले यही कपी बनायो भने हुन्छ, यसरी तयारी गर्यो भने हुन्छ। ल, तिमीहरूको पनि क्लास, अर्को क्लास के छ यसपछि? साइन्सको है। अब हामी छुट्नुपर्ने हुन्छ क्या होइन, किनभने अब हामी छुट्नुपर्छ, मेरो पनि 9 क्लासको क्लास छ, त्यसैले छुट्नुपर्छ। आएको छैन? अब आउनु पर्दैन सेड्युल त। ग्रुपमा, सोसियल ग्रुपमा। सोसियल ग्रुपमा। त्यो साथी साथीहरूबाट नि गर न। गएको छैन, गएको छैन। ल साथीहरू एकअर्कामा जोइन गर है। सुन्यो हौ? साथीहरूले एकअर्कामा जोइन गर्यो त। भयो भयो, लिभ मिटिङ, लिभ मिटिङ भयो। त्यसपछि इन क्लासरुम होइन, अब क्लासरुम।
यहाँ त अफ गर्नुभयो।
हेर त।
गर्नु भएन।